नमस्कार नमस्कार, मेरो सम्पूर्ण मित्रहरूमा नमस्कार भन्न चाहन्छु सर्वप्रथम। अनि आज चाहिँ मैले एउटा
भिडियो बनाउन गइरहेको।
छु, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। अनि don't forget subscribe, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
रन्डीको छोरा कहाँ हराइस? मलाई मार्ने धम्की दिएको 24 घन्टा बित्यो। ओ रन्डीको छोरा, तेरो वेटिङमा म छु, तेरो वेटिङमा छु। ओ रन्डीको छोरा कहाँ गायब भइस? हिम्मत दे, हिम्मत, तेरो हिम्मत छ, आइज मलाई मेरो किचनको होइन जङ्गलमा आगो लगाइदे, आइज। ओ रन्डीको छोरा कहाँ मरिस? हेरेको छस्? मैले हिजो धेरै त्यो भ्युज धेरै पुगिसकेको छ, 44-45 हजारले हेरिसकेको छ। तैँले त्यो भिडियो हेरेकै हुनुपर्छ। ओइ रन्डीको छोरा कहाँ म तेरो वेटिङमा छु, तैँले मलाई आगो लाउँछस् रे? ओइ मान्छे बोलेर मात्र हुँदैन, गरेर देखा, गरेर। कहाँ छस् रन्डीको छोरा? हाँ, कहाँ छस्? मसँग च्यालेन्ज लिने, युनिस राईसँग टक्कर लिने मान्छे रन्डीको छोरा को मलाई जलाउँछस् रे? तेरो यो जला, यो तलको तेरो कहाँ छस्? तेरो हिम्मत छ। ओइ रन्डीको छोरा छिटो आइज, मलाई जला, तेरो वेटिङमा छु।
युनिस्माले बोल्ने शैलीहरू नै ठिक छैन, किनभने उसले हैन जतिखेर पनि खाते गोरु हैन केटा मान्छेहरूलाई धेरै गाली दिइरहेको छ। पहिलो कुरा मान्छे आफू असल हुनु जरुरी छ हैन। पहिला आफू राम्रो भयो भने सारा दुनियाँ राम्रो हुन्छ हैन। आफू नै नराम्रो भयो भने सबै नराम्रो नै हुन्छ हैन। आफूले जस्तो खालको चाहिँ आफूले व्यवहार दिन्छ नि त्यस्तै खालको व्यवहार आफूलाई पनि त्यस्तै खालको व्यवहार आउँछ है। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला त आफूले अरूलाई राम्रो भन्न जरुरी छ, राम्रो गर्न जरुरी छ है। अनि भन्छन् नि बुढापाकाले, मर्दले आँटे वर्ष दिन भन्छन् हैन, आइमाईले आँटे एकछिन रे क्या हैन। सायद कुनै पनि क्लुहरू चाहिँ एउटा कुनै पनि खालको त्यस्तो खालको चाहिँ एउटा क्लुहरू नदिएको भए, युनिस्माले नदिएको भएदेखि हैन कुनै पनि केटाहरूले चाहिँ सायद युनिस्मालाई नराम्रो कमेन्टहरू पनि गर्दैन थियो होला के हैन। मैले युनिस्माको पहिलादेखिको भिडियोहरू हेर्दै आएको छु हैन। उसको चाहिँ हैन अब छाडा बोल्ने हैन, छाडा बोल्ने अनि त्यस पछाडि अनि कपडा पनि त्यस्तै खालको लगाउने हैन, अनि त्यस पछाडि अनि हैन अब त्यस्तै तरिकाले त्यस्तै पोजले बस्ने हैन, मोबाइल स्क्रिन अगाडि त्यस्तै पोजले बस्ने हैन, त्यस्तो तरिकाले बसेको भएर नै हैन केटाहरूले पनि त्यस्तो खालको चाहिँ कमेन्टहरू गरेको हुनुपर्छ क्या है।
तिमीहरूले चाहिँ युनिस्मा राईलाई एक एक गरेर कमेन्ट गरेको चाहिँ बिर्सिस। मैले त मनमा प्लस गरेर राखेको छु, प्लस गरेर त्यो कमेन्टहरू सबै मनमा भेला पारेर राखेको छु। र जुन तिमीले म्यासेजमा मलाई थर्काइस् नि, जुन म्यासेजमा शब्दहरू बोलिस् नि, त्यो पनि मेरो मनमा राखेको छु, बुझिस्? प्लस गरेर राखेको छु। यो खातेहरू चाहिँ जब म लाइभ गर्छु अनि कल गर्छु, अरू बेला के हेरेर घन्टा हेरेर बस्दो क्या हो। अनि होइन के भन्छ बिचरा, मैले त्यस्तो गाली गर्दाखेरि तिमीहरूको मन दुखो, दिल दुखो। वाह, एउटा केटी मान्छेलाई दुनियाँ दियो। योभन्दा पहिला मैले यो हिजो अस्ति मैले लाइभ गर्नुभन्दा अगाडि मैले कसैलाई केही पनि भनेको थिइनँ, खराब व्यक्तिहरू मैले सबैलाई रेस्पेक्ट नै गर्थेँ। हजुर तपाईँ नमस्ते, जतिखेर हजुर तपाईँ नै होइन, तर आजबाट चाहिँ नमस्ते हजुर, त्यो रेस्पेक्ट चाहिँ हरायो।
केटा मान्छेलाई हैन अब भनौँ न हैन अब तपाईँ हजुर भन्दिनँ रे हैन, त्यस्तो अब हुन्छ नि। केटा मान्छेले उसलाई गाली गर्यो रे हैन, अनि केटा मान्छेले उसलाई चाहिँ हैन अब रेस्पेक्ट गरेन रे हैन। अब के भन्न चाहन्छु भने हैन म हैन अब केटा मान्छेले उसलाई रेस्पेक्ट गरेन गाली गर्यो भनेदेखि हैन फेसबुक लाइभमा आउन जरुरी छ। फेसबुक लाइभमा बसेर चाहिँ उसले चाहिँ मुख छाड्न जरुरी छ त हैन। उसले प्राइभेट जो मान्छेले उसलाई नराम्रो बोलेको हो, जो मान्छेले उसलाई नराम्रो भनेको हो हैन, उसलाई प्राइभेट कलमा गरेर उसलाई थर्काउन सक्थ्यो, उसलाई केस गर्न सक्थ्यो, उसलाई जे पनि गर्न सक्थ्यो नि हैन। धेरै छ नि हैन बाटोहरू धेरै छ नि हैन, उसलाई रियाक्सन दिने तरिकाहरू धेरै थियो नि।
तर फेसबुक लाइभमा बसेर चाहिँ फेसबुक लाइभमा चाहिँ गर्नु जरुरी त थिएन, आफ्नो चरित्रको हत्या गर्न जरुरी त थिएन नि होइन।
सबै तिमीहरूले सिकाएको मान्छे, सब तिमीहरू भालु केटाहरूले मलाई सिकाएको, बुझिस्? मान्छे गाली गर्नु मलाई त्यस्तो आउँदैन थियो। मलाई गाली गर्नु भने केटा मान्छेलाई म जहिले पनि हजुर तपाईँ हजुर भनेर, तर अहिले आजभोलि त नि म्यासेज गर्दाखेरि डाइरेक्ट तँ भन्छ, तँ को किन चाहियो, के खानु म्यासेज गरिस् किन भन्छु, किनभने कोही पनि चाहिँदैन। मेरो फेसबुकमा साथी नै कोही मतलबै लाग्दैन, किनकि मेरो फ्यामिली मेरो आफन्त भए पुग्छ, मलाई कोही पनि चाहिँदैन, बुझिस्? आजभोलि केटा मान्छेलाई तँहरूले सिकाइस् मलाई भालु भन्नु सिकाइस्, मान्छे भन्नु सिकाइस्, गोरु भन्नु सिकाइस्, खाते भन्नु सिकाइस्। मैले भने तिमीहरूले सिकाइस् त खराब। भालु बोकाहरू सुन, रन्डीको पानहरू।
यो उङ्ली ठड्याएको छु, तपाईँले युनिसमा चेलीलाई च्यालेन्ज गर्न पाउनुहुन्न। सामाजिक सञ्जालबाट आज जितेन बान्तवाले बोलेछ, तपाईँको कुनै हक छैन। र तपाईँसँग धेरै साथीहरू पनि थिए, एकजना हाम्रो तामाङ मित्र पनि हुनुहुन्थ्यो, तपाईँसँग आँगालो मारेर शेर्पा भन्दै हुनुहुन्थ्यो। र उहाँहरूलाई म के भन्न चाहन्छु भने कुनै हक छैन तपाईँहरू त्यहाँ एकजुट भएर हाम्रो युनिसमा चेलीलाई थर्काउने, टर्चर दिने, उहाँको परिवारलाई टर्चर दिने। आफ्नो मैले आज एउटाले औँला उठाएको छु गोविन्दज्यू, तपाईँको सम्झाउने तरिका मलाई मन परेको छैन। तपाईँले सकारात्मक रूपले सम्झाउनुहोस् युनिसमा चेलीलाई। तपाईँले पनि माफी माग्नुपर्छ। तपाईँले इत्यादि भन्नुभएको छ कि तपाईँको घरमा चेली आमा कोही छैन भने तपाईँलाई सुहाउँछ, तर।
अब होइन, अब तपाईँले आज एउटाले उम्ला ठडाउनु भएको छ, आज म एउटाले उम्ला ठडाएको छु भनेर तपाईँले भन्नुभएको छ नि होइन। तर युनिसमा राईले राम्रो गर्यो भनेर चाहिँ युनिसमा राईलाई चाहिँ होइन सबैले वाह वाह भनेर ताली बजाउने मान्छे चाहिँ युनिसमा राई तपाईँ एकदम ग्रेट हुनुहुन्छ, तपाईँले एकदम राम्रो गर्नुभयो भनेर चाहिँ युनिसमा राईलाई चाहिँ होइन चाहिँ युनिसमा राईको सपोर्ट लिएर चाहिँ गोविन्द सुवेदीलाई चाहिँ उम्ला ठहराउने मान्छे चाहिँ कोही पनि हुँदैन।
ल। तिमी एउटा मात्रै हो क्या, बुझ्यौ? कोही पनि हुँदैन अरू चाहिँ, बुझ्यौ?
त्यस कारणले गर्दाखेरि प्लिज युनिसमा राईलाई तपाईँहरूले पनि सम्झाउनु होला, सबैजनाले सम्झाउनु होला, उहाँले राम्रो गर्नुभएको छैन होइन, राम्रो तरिकाले उहाँलाई सम्झाउनु होला होइन। त्यस कारणले गर्दाखेरि प्लिज यो विषयमा सबैजनाले ध्यान आकर्षण गर्न जरुरी छ र सबैजनाले यो विषयलाई चाहिँ धेरै ठुलो इस्यु नबनाइदिनु होला भन्न पनि चाहन्छु यो भिडियोबाट है। यस्तो खालको भिडियोहरू चाहिँ अब कसैले पनि अपलोड नगरिदिनु होला प्लिज प्लिज प्लिज। बरु हाम्रो देशको अवस्थाको विषयमा होइन आफ्नो छुट्टै छुट्टै एउटा हुन्छ नि आफ्नै तरिकाको भिडियोहरू अपलोड गरिदिनु होला। तर प्लिज यस्तो विषयमा यो एकदम हाम्रो संस्कार संस्कृतिभन्दा बाहिर जान्छ यो विषय होइन। त्यस कारणले गर्दाखेरि प्लिज यस्तो विषयमा भिडियोहरू कसैले नै अपलोड नगरिदिनु होला भन्न चाहन्छु है त।
गोविन्द सुवेदी। नमस्कार साथीहरू लगायत सम्पूर्ण साथीहरू, आज हामी यस ज्ञान दिनु ज्ञान दिनु पेजमा युनिस्का राईको केही छाडा प्रविधि, केही उनले हेर्नै नहुने कुराहरू गरेको भिडियो लगायत हामी सारा दाजुभाइ तथा दिदीबहिनीले हेर्नै नसकेका कुरा, यिनै कुराहरू लिएर आज तपाईँहरू सामु हामी युएईबाट उपस्थित भएका छौँ। आफ्नो भनाइ, आफ्नो राय सुझाव राख्न भने नभुल्नुहोला। युनिस्का राईजी, तेरा जस्ता ती कुहिएका भाँडा सबै नारीका साथमा थिए, तर किन देखाउन सकेनन्? र आज त पुरा नारी, सारा नारी र दिदीबहिनीको बेइज्जत गर्दै युट्युब फेसबुक लाइभ, फेसबुक लाइभमा आएकी छस्। तैँले यो कुरा कहिल्यै बुझिनस् फेसबुक कस्तो मन्दिर क्षेत्र हो भनेर। फेसबुकमा आफ्ना आमा बुबा, दाजुभाइ, दिदीबहिनी, मामा सवारा जनता हुन्छन्, त्यसमा तैँले नाङ्गो भिडियो देखाएर के पाइस्? तँलाई भाइरल हुनु थियो त किन राम्रा काम नगरिकन नाङ्गो फोटो डाउनलोड गरेर देखाइस्? आइजा, केही जवाब छ? हामी दिन्छौँ तँलाई जवाब। के गर्नु थियो, के चाहनु थियो? त कुकुर्नी होस्, तैँले नर्कमा पनि बास पाउँदिनस्। आज जुन सारा नेपालीलाई नाङ्गो भिडियो देखाएर तैँले आफ्नो र हाम्रो राष्ट्रकै बेइज्जत गरेकी छस्। नेताले आफ्नो ठाउँबाट र तैँले तेरो क्षेत्रबाट बेइज्जत गर्यौ हाम्रो राष्ट्रको।
अनि अहिले उसले माफी पनि मागिसकेको अवस्था छ है। अब उसलाई आज आएर थाहा भएछ कि होइन यस्तो गर्न नहुने रहेछ, आइन्दा दिनहरूमा यस्तो गर्दिनँ भनेर उसले माफी पनि मागिसकेको छ होइन। त्यो टर्चर सबैजनाको परिवारमा त्यस्तो खालको कुराहरू हुन्छ क्या। किनभने एउटा छोरी मान्छेले आफ्नो फ्यामिलीमा भएको एउटा चेलीले चाहिँ यस्तो आफ्नो इज्जतहरू चाहिँ होइन माटोमा मिलाउन खोज्दाखेरि कुन चाहिँ आफ्नो माइतीहरूलाई होइन भनौँ न आफ्नो दाजुभाइ, कुन चाहिँ दाजुभाइलाई चाहिँ सही हुन्छ र होइन। त्यस कारणले गर्दाखेरि उसले भने, ऊ आफैले नै फेसबुक लाइभमा आएर भनेको छ कि मेरो भाइले झुन्डेर मर्छु, आत्महत्या गर्छु, तैँले यो राम्रो गरिनस्, तैँले यस्तो गर्दाखेरि हाम्रो इज्जत रहेन, त्यस्तो खालको कुराहरू आइसके पछाडि ऊ आफैले नै अहिले भन्दैछ कि अब म यस्तो गर्दिनँ, I'm sorry, मैले यो यस्तो गरिनँ, यस्तो गर्नु मेरो गलत भयो, I'm sorry भनेर चाहिँ उसले भनेर आएको छ, भनेको छ, लाइभ गरेर भनेको छ होइन। त्यस कारणले अब यो कुराहरूलाई धेरै ठुलो बनाउनु पनि हुँदैन है।